यो गर्दै गर्दा उहाँकै छ कि यहाँ जोडिहाल्छु ल।
र यसै क्रममा
खण्डन गर्न सकिनँ। उहाँहरू हाम्रो श्रमदाता।
हजुर, 55,000 भएको छ। हजुर,
उहाँको प्रतिमा निर्माण गरेर पनि हामीले चाहिँ नि हैन राज्यलाई नै यो देशलाई नै एउटा उपहारको रूपमा छोडेर जान्छौँ। तपाईँ हामीले
फेरि यो भोलि रोप्छौँ दाजु, कन्टिन्यू रोप्नेछौँ। त्यसको लागि तपाईँ सम्पूर्ण टिमलाई thank you दाजु है, तपाईँ धन्यवाद दाजु।
सम्पूर्ण दर्शकवृन्द यति बेला यो स्थानमा यति बेला हामी छौँ र दाताहरू भट्टाभट आइराख्नु भएको छ यो ग्रिन टीमा।
पनि सदा झैँ हामी यो ग्रिन टीमा सहयोगको वाचन गर्ने भएका छौँ, गर्दैछौँ, गरिरहेका छौँ, गर्नेवाला छौँ। र यसै क्रममा आज मेयर साहबको उपस्थितिमा एकछिन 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 यता बोल्नु दिनुहोस् न, बोल्नु दिनुहोस् त, बोल्नु दिनुहोस् त एकैछिन। क्वाइट यो मिडियामा सुनेन भने उनीहरूले रिसाउँछन् क्या, हामीलाई फेरि गाली गर्छन् क्या,
हिजो मेरो कम्ती कम्ती भएछ, सबैले एडिट गरेर पठाएको, लु राम्रो सुनिएन छ आफै हेरेर भने।
सबै रिसाएको छ क्या त्यसले। र आज पनि सहयोग आएको छ सुम्निमा पारवाङ तथा खानेपानी कोका खोलाको लागि, दोस्रो कोका खोला दोस्रोको लागि। र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ आउनुहुनेहरू, सहयोग गर्न आउनुहुनेहरू सबै यहाँ दाजुभाइ पत्र हाम्रो मिडिया ज्यूहरूलाई मेरो भुइँसोरी नमस्ते छ। सेवाहरू सेवाहरू भन्नु म चाहन्छु। र अहिले हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँ पहिले हाम्रो ब्रिटिस आर्मीका एक्स हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बाबुआमाको नाममा के अरे यो सुम्निमा पारवाङको लागि डोनेसन गर्नुभएको छ। म उहाँको नाम वाचन गर्न गइरहेको छु। दाता हुनुहुन्छ सुकुधन राई, बुहारी श्रीमती जसमाया राई र नानीहरूमा शर्मिला राई अनि ज्वाइँ मिलन राई, नाति चित्र रञ्जन राई, बुहारी कमला राई र दशरथ राई र उहाँको पनातिनी समीप राई र पनातिनी मिमोसा राई र उहाँहरूले त स्वर्गीय बा खड्कबहादुर राई र स्वर्गीय आमा आसमाया राईको स्मृतिमा उहाँहरूले 2,00,001 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सुम्निमा पारवाङको लागि धेरै म भन्न चाहन्न, मेयर साहबले जनाइसक्नु भएको छ, हामी छिटो नै उद्घाटन गर्नको लागि तयारी छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो अनुसार हामी गर्दैछौँ। त्यसले गर्दाखेरि अब यहाँ सुम्निमा पारवाङको लागि रकमहरू कति उठ्यो, कति खर्च भयो भन्ने कुरा विवरणहरू हाम्रो मेयर साहबले राख्नुहुन्छ भरे भोलि, किनभने अहिले पैसा धेरै के अरे जग्गामा खर्च भइसकेको छ, थोरै मात्रै छ होला मलाई जहाँसम्म लागेको छ।
ल यो गर्दै गर्दा उहाँकै छ कि यहाँ जोडिहाल्छु ल।
र यसै क्रममा अब यता यहाँ के अरे कोका खोलाको पाइपको टुको लागि वाचन गरिदिनु हुने र खाजा के छ कसो छ उहाँहरूले यता हाम्रो शिवनाना र हाम्रो दिनेशजीबाट चाहिँ सुनिदिनु होला। धन्यवाद। सेवाहरू।
हस्, धन्यवाद आदरणीय दाजु दत्त कुमारज्यू। र म पनि सदा नै अब हतार हतार सबैजनालाई हतार छ, त्यस कारणले मैले धेरै कुराहरू जोड्न चाहिनँ। दत्त दाईले चाहिँ सम्बोधन गरिसक्नु भएको छ, मैले सरासर नाम वाचन गर्न गइरहेको छु। धरान 11बाट जीवन राई हुनुहुन्छ। उहाँ जीवन राई चाहिँ हामीलाई दैनिक श्रमदाता हुन् र उहाँले हामीलाई दैनिक पाइप तान्दा धरानका विभिन्न संरचना, विभिन्न विकासका कुराहरूमा उहाँको हामीलाई सदा साथ दिइरहनुहुन्छ र आज हामीलाई एउटा पाइप किनेर पनि साथ दिनुभयो। उहाँलाई म नगर प्रमुखको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो हाम्रो जीवन भाइलाई म दिन चाहेको। लु हस्, धन्यवाद।
त्यसै गरी धरान 11बाट X 21 39 41 7 GR Devraj Rai र माया कुमारी राई हाम्रो आदरणीय दाई, उहाँ चाहिँ उहाँले हरेक अहिलेसम्म धेरै अहिले करिब करिब यो 2 महिनाभित्र पनि झन्डै 3 लाख जस्तो पुगिसकेको छ उहाँको सहयोग हामीप्रति र विभिन्न ठाउँमा खानेपानीमा होइन विभिन्न प्रोजेक्टमा दिइरहनु भएको छ। त्यस कारणले अब त्यो सबै मैले वाचन गर्न चाहिनँ, किनकि सबै वाचन गऱ्यो भने धेरै समय पनि लाग्छ। त्यस कारणले गर्दा यहाँ दाजुको उपस्थिति छ र उहाँले हामीलाई अहिले 53,100 उहाँले चाहिँ स्वर्गीय दाई हेमराज रुम्दाली राईको सम्झनामा हामीलाई 53,100 रुपियाँ प्रदान गर्नु सहयोग गर्नुभएको छ। उहाँलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र उहाँले हामीलाई सदा काममा टिममा अगुवाई श्रमदाताको काम पनि गर्नुहुन्छ, निभाइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दाजु यो हस्, धन्यवाद दाजु।
ताली
त्यसै गरी धरान 11बाट हुनुहुन्छ हाम्रो सुकुधन राई र जसमाया राई। उहाँले चाहिँ स्वर्गीय आमा आसमाया राईको सम्झनामा 610वटा पाइप 66,340 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगी मनले यहाँहरूको सहयोग गरेकै कारणले हामी अहिले धरानमा धेरै नजिक नजिक आइसकेको छ के अरे पानीको पाइप। र अब यस्तै तपाईँहरूको सहयोगकै कारणले हामीले अझै छिटो ल्याउन पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। र यहाँ दाजुलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट 10वटा पाइप सहयोग गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ भन्न चाहन्छु। हस् दाजु, यो हस् दाजु, हस् हस् हस्। त्यसै गरी धरान 15बाट रत्न हामखिम र तेज थाक्लुङ थाङकुरुङ, रत्न हाङखिम र तेज थाङकुरुङ उहाँ हुनुहुन्छ। उहाँले 14,000
गुरुङ
हजुर रत्न हाङखिम र तेज
गुरुङ
होइन थाङकुरुङ होइन याङ गुरुङ,
याङ गुरुङ
याङखुरुङ।
याङ गुरुङ होइन याङ गुरुङ, हजुर हजुर रत्न हाङखिम र तेज याङ गुरुङ उहाँहरूले हामीलाई याङ गुरुङ उहाँले चाहिँ हामीलाई 14,000 पाइप दिनुभएको छ।
ल ल याङ गुरुङ उता फर्केर भनिदिनुहोस् त आमा।
उहाँ पुर्खौली घर चाहिँ सङ्खुवा सभा खानापा 4 तल्लो ताङमा पाङमा भन्ने ठाउँमा हुनुहुन्छ र उहाँ दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ म। दिदी यो हजुर हजुर यो हजुर हजुर म सक्छु हजुर हजुर। त्यसै गरी धरान 15बाट हुनुहुन्छ जितबहादुर र कल्पना मगर। उहाँले हामीलाई
हजुर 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 होइन, एकछिनमा मेयरसँग फोटो खिच्नुपर्छ नि त।
20,055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
20,055 सहयोग गर्नुभएको छ। उहाँ हामीसँग उहाँहरूको बारेमा मैले धेरै सबैको बारेमा खण्डन गर्न सकिनँ। उहाँहरू हाम्रो श्रमदाता, हामीले जहिले पनि चाहिँ पाखामा पर
वर्णन खण्डन होइन वर्णन भन्नु, ल वर्णन भन्नुहोस् ल।
त्यो चाहिँ नै के अरे वर्णन गर्न सकिएन। त्यस कारणले गर्दाखेरि उहाँहरूले हामीलाई सदा पाइप तान्नमा सहयोग गरिरहनुहुन्छ र आज 20,000 पाइप किन्नको लागि पनि सहयोग गर्नुहुन्छ। उहाँहरूलाई पनि मेयरज्यूको तर्फबाट हामी सम्पूर्णको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 15बाट मनबहादुर र ससिता राई, उहाँले हामीलाई 6,600 सहयोग गर्नुभएको छ। ए 6,655 त्यसरी पो हेर्नुभएको, ससिताले हेरेर छ त त्यति गर्नुभएको छ।
55
उहाँ पनि हामीलाई सदा श्रममा सहयोग गर्ने अगुवाईको रूपमा सहयोग गर्नुहुन्छ, हामीलाई गाह्रो पिरो अप्ठ्यारोमा साथ दिनुहुन्छ। उहाँलाई पनि धन्यवाद भन्न चाहेँ।
यहाँ देखाउनु पर्छ, उता देखाइहाल्नु।
ए विशेष त्यसै गरी धरान 15बाट विष्णु राई र मेलिना राई हुनुहुन्छ। उहाँले हामीलाई 2055 रुपियाँ सहयोग गर्नुभएको छ मेलिना बहिनीले। उहाँ पनि हाम्रो जहिले पनि के अरे श्रममा पाइप बोक्नु, ढुङ्गा बोक्नु, खन्नुमा हर साथ दिइरहनुहुन्छ र आज पाइप किन्न पनि सहयोग गर्नुभयो। उहाँलाई पनि नगर प्रमुखज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी धरान 15बाट हुनुहुन्छ निरकुमार र रत्नकुमारी राई, उहाँले 2005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सदा हामीलाई यसरी साथ सपोर्ट मिलिरहोस्।
रहोस् भन्न चाहन्छु।
त्यो चाहिँ बोल्छु अब।
र हजुर अन्त्यमा अब यो एउटा हामीलाई गोर्खा बचत तथा ऋण सहकारी लिमिटेडले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ वाचन हाम्रो उसले गर्नुहुन्छ।
ल धन्यवाद आदरणीय दाजु दिनेश दाजु, साथै सम्पूर्ण आज सहयोग लिएर आउनुहुने हाम्रो आदरणीय दाजु दिदी सम्पूर्णमा म शिवनाना पङ्ग्यालाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउँछु।
तपाईँहरू उता गइदिनु दिदी, त्यहाँ गइदिनु न, त्यहाँ गइदिनु न तपाईँहरू गइदिनु, त्यहाँ गइदिनु,
र यहाँ सहयोग गर्ने क्रममा हाम्रो
प्रेममा गइदिनु न,
सुम्निमा पारुहाङ खानेपानी पाइप अनि खानाको त्यस सन्दर्भमा चाहिँ एउटा हाम्रो एउटा संस्थाको बारेमा म यहाँ चाहिँ थोरै कुरा राख्न चाहन्छु।
त्यहाँ गइदिँदा हुन्छ।
गोर्खा बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 2 मा रहेको छ। यो हाम्रो संस्था हो। मैले 22 वर्ष त्यो संस्थामा मैले सेवा गरेँ र हाम्रो संस्थाको गोर्खा बचत तथा ऋण सहकारी संस्थाको हाम्रो नीति कार्यविधिभित्र हामीले के राखेका छौँ भने हाम्रो सामाजिक उत्तरदायित्वमा हामी प्रत्येक वर्ष सामाजिक उत्तरदायित्व चाहिँ काम गर्दै आएका छौँ। र कहिले हामी अपाङ्ग पुनर्स्थापना केन्द्रतिर चाहिँ आवश्यकता अनुसार हामीले व्हिलचेयर पनि वितरण गरेका छौँ 15वटा। र त्यसै गरेर माथि अपाङ्गहरूलाई चाहिँ उहाँलाई त्यहाँ चाहिँ हामीले खानेपानीको फिल्टर हामीले करिब 45,000 बराबरको हामीले फिल्टर पनि वितरण गरेका छौँ। र कहिले चाहिँ हामी हाम्रो पर अनाथ आश्रममा तुर्कीमा चाहिँ हामीले वर्षै पछि नै हामीले त्यहाँ सहयोग गर्दै आएका छौँ। र योचोटि म एउटा संस्थापक सदस्य भएको हैसियतले अब अहिले चाहिँ म सल्लाहकार छु। र यसपटकको चाहिँ हामीले खानेपानी हामीले दिने हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि चाहिँ कोकाहा खानेपानी पाइपको निम्ति चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर मैले हाम्रो अध्यक्षज्यू परशुराम राई यहाँ हुनुहुन्छ, उहाँलाई मैले अस्ति कुरा राखेर मात्रै आएको थिएँ। हामीले हाम्रो कम्पनीले छुट्टै गर्नुपर्छ र गोर्खा बचत तथा ऋण सहकारी संस्थाले छुट्टै गर्नुपर्छ ताकि अरू संस्थाले हामी गर्न सक्नुहुन्छ। त्यसले गर्दा हामीले बाटो देखाउनु आवश्यक छ भनेर मैले भनेर आइसकिसकेपछि उहाँले एक हप्ता पनि नबित्दै हाम्रो सामाजिक उत्तरदायित्वको विषय अन्तर्गत उहाँले राखेर 6वटा पाइप 39,808को चाहिँ उहाँले चाहिँ पाइपै खरिद गरेर ल्याउनु होला, रसिद ल्याउनु होला। आफ्नो संस्थाकै एउटा चाहिँ ढड्डामा एउटा रहन्छ ऐतिहासिक कामको लागि भनेर मैले भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो गोर्खा बचत तथा ऋण सहकारी संस्था भानुचोकको पछाडिपट्टि छ र कम्पनीलाई पनि मैले भनिदिन्छु र हाम्रो संस्थालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। म आफै चाहिँ यहाँ हाल चाहिँ म अहिले सल्लाहकार छु र मैले त्यो संस्थामा 22 वर्ष बसेर सेवा गरेपछि मेरो पनि भनाइहरू सुनिदिनु भएकोमा धन्यवाद दिँदै यो पाइपको रसिद चाहिँ हस्तान्तरण गरिदिन हुन हाम्रा अध्यक्ष परशुराम राईले हार्दिक अनुरोध गर्दछु। उहाँलाई यहाँ हाम्रा
उहाँले त्यो सबै हामीले लिनुपर्ने
त्यसै गरेर अब खानाको शीर्षकमा हामी आइपुगेका छौँ। हाम्रा आदरणीय दाजु सुकुदान दाजुले धेरैभन्दा धेरै आज सहयोग गर्नुभयो। उहाँहरू चाहिँ मिनी न्यु रोड, हामी छिमेकी भन्दा फरक नपर्ला। आदरणीय दाजु सुखधन राई, दिदी जसमाया राई, मिनी न्यु रोड धरान 11। उहाँहरूले चाहिँ अब यही हप्तामा मैले चाहिँ अब राखिदिएको छु खानाको पालो। र उहाँहरूले चाहिँ अब योचोटिको श्रमदाताहरूलाई चाहिँ हामीले अर्ग्यानिक खाना खुवाउनु पाउँदा मलाई एकदमै खुसी भएको छु। उहाँहरूले चाहिँ आफ्नै खेतीको चामल 101 क्विन्टल, त्यसपछि खेतीकै दाल अर्ग्यानिक 11 केजी, अनि साथै अब मासु मांस खरिद गर्नको निम्ति चाहिँ 50,000 दिँदै हुनुहुन्छ। र हाम्रा माया हाम्रो देवराज दाजु, हाम्रो माया दिदी युके गइसक्नु भएछ, अस्ति नै मैले 5,000 दिनुभएको थियो, फेरि आज 5,000 थपिदिँदै हुनुहुन्छ। र त्यसले गर्दाखेरि हाम्रो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै र अब यही शनिबार नै मैले हजुरहरूलाई पालो बाँडिदिएको छु होइन। अब यो पालो सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ अब अझै लगभग मेरो पालोकै अझ अब पालो पालो सिस्टम र हाम्रो चाहिँ के अब कोही बेला मैले गर्ने, कोही बेला कमला दिदीले गर्ने, कोही बेला समलाले गर्ने, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ पालो पालो सिस्टम भएको कारणले गर्दाखेरि सबैजनाले मेरो पालो किन आएन भनेर चाहिँ तपाईँहरू कसैले पनि नभनिदिनु होला।
अर्को तिमीहरू घोषणा गर्छौ केटाकेटी।
तपाईँहरूको थोरै थोरै चाहिँ के त जसले दिनुभएको छ सबैजनाको मिलाएर पनि अब यो हप्ता उहाँहरूको खुवाउँछु, त्यसपछि अर्को हप्ता चाहिँ टाक्रे टुक्रे जो जसले दिनुभएको छ 5000, 2000, 1000 सबैजनाको नाम म वाचन गर्ने प्रतिबद्ध गर्दै यो चाहिँ मलाई चामल र दाल चाहिँ उहाँले चाहिँ मलाई घरमै ल्याइदिने प्रतिबद्ध गर्नुभएछ र त्यसले गर्दाखेरि चाहिँ अब दाजुलाई अझै धन्यवाद दिँदै ल हस् ल है।
झोलामा मेरो रजिस्टर
श्रमदाताहरूको लागि मैले 50,000 दिएँ र यताबाट पनि मैले अस्ति नै 5,000 चाहिँ अस्ति खाना खुवाउँदाखेरि नै मलाई दिनुभएको छ। ल त्यसले गर्दाखेरि चाहिँ अब सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई यसरी नै दिएर खाना लाउन पुगोस्। अब सुम्निमा र पारुहाङले सबैलाई रक्षा गरून्, सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँहरूको कारणले गर्दाखेरि श्रमदाताहरूलाई कहिले भोकै पारेका छैनौँ, पाइप किनेको किनेकै छौँ।
यहाँ भन्नु पर्यो अनि
सुम्निमा र पारुहाङको निम्ति पनि हामीलाई दिएको दिएकै हुनुहुन्छ।
यसले लेखेर त तिमीले लेखेर
त्यसले गर्दा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यसै गरी यही क्रममा हाम्रो रत्नमाया राई धरान 15बाट उहाँले 5 कार्टुन पानी र 1 कार्टुन
म दिनेशजी म बोल्छु ल, मैले उता जानुपर्ने भयो कि म धन्यवाद दिइहाल्छु ल, त्यसपछि विवरण एकछिनमा आओस्, अलिकति रोकौँ है। म धन्यवाद दिएर उता फेरि जानुपर्ने ढिलो भइरहेछ कि। ल खोइ कता के ए कता हो? ए ल
आउनु यहाँ पहिला खदा लाउनु, यहाँ अब सहकारी
आउनु न। सबौ शिलाखा छैन मेरो, छिटो छिटो गर्छु कि यो सबौ शिलाखा छैन।
उहाँ आउनु
ल सबौ शिलाखा छैन, कस्तो कुरो के गर्नु गर्नु पर्यो भने यो फेरि स्वभावजन्य कुरो नहुने पनि रहेछ।
उहाँ छिटो उयो
यता यता।
कता ए ल
हजुर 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 हजुर, उहाँ बहिनी हुनुहुन्छ। हजुर, यता हाम्रो देवराज दाजु पनि अब हजुर हजुर
ए ए आउनु न त,
15,000 बिल भएको छ। हजुर
खै त के हो म पनि जान्दिनँ है।
हजुर,
ल यता आउनु, यता आउनु यहाँनिर। के अरे लु अलिकति मैले थोरै थोरै मैले धन्यवादको शब्दहरू होइन उच्चारण गरिराखेर भाग्नु पर्यो। के हो बैठकमा जानुपर्ने, अघि जानुपर्ने, ढिलो भइसक्यो, त्यसले गर्दाखेरि 1 घन्टा लाग्छ फेरि पुग्न पनि। ल सबैलाई धन्यवाद छ। यता आउनुहोस् दिदी, तपाईँ पनि यता आउनुहोस्।
ए ल
ल सबैलाई धन्यवाद छ। हाम्रो के अरे कोकाको खानेपानीको लागि सहयोग लिएर आउनु भएको छ र के भन्छ अरे यो हाम्रो के भन्छ अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग लिएर आउनु भएको छ।
खानाको।
सबैलाई धन्यवाद दिनुहोस्। अब धेरै कुरा मैले राखिरहन चाहिनँ, तर पनि अब केही चाहिँ भन्न चाहेँ। यो के भन्छ अरे मिलेर काम गर्नुको मजा फाल्टै छ, मिलेर काम गरौँ होइन। पार्टी जाति धर्मभन्दा माथि उठेर देशलाई देख्नुपर्छ है। एउटै शब्द छ हामीलाई जोड्ने, त्यो भनेको देश। हाम्रो देश एउटा भएको कारणले मिल्नुपर्छ। अहिले जातको कुरा गऱ्यो भने यहाँ थुप्रै जाति हामी छौँ, भाषा मिल्दैन, अनुहार मिल्दैन होइन। पार्टीको कुरा गऱ्यौँ भने पनि थुप्रै पार्टीमा छौँ होला यहाँ है। धर्मको कुरा गऱ्यो भने पनि कोही केही धर्म मान्ने, कोही केही धर्म मान्ने, तर एउटै शब्दले हामीलाई जोडेको छ, त्यो साझा शब्द भनेको देश। देश चाहिँ हाम्रो एउटै हो, त्यो देशको लागि हो यो गरेको हामीले होइन। कतिले भन्ला यस्तो गर्यो उस्तो गर्यो भन्ला, जेसुकै जसले जे भने पनि हामीले देशका लागि गरेका छौँ होइन।
जीवन दाजु अलि थोरै ल हुन्छ।
र देशवासी हामी जे जति छौँ सबैभन्दा पहिला चाहिँ हामीले खानेपानीको जो गर्नुपर्छ। खानेपानी छ भने मात्रै अरू कुराहरू कल्पना गर्न सकिन्छ, नत्र भने हाम्रो एक दिन पनि चल्दैन पानी छैन भने होइन। हाम्रो टोइलेट चल्दैन, हाम्रो किचनै चल्दैन, भान्सा चल्दैन, सक्यो कुरा है, सक्यो त्यसपछि। त्यसले गर्दाखेरि पानी चाहिँ त्यस्तो आवश्यक भएको कारणले यसलाई हामीले इमर्जेन्सी बेसिसमा ल्याउँदैछौँ र सबैजनालाई म आह्वान गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस्, नसकेको कर छैन होइन। सकेको सहयोग आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा हरेक किसिमले चाहिँ गर्नुहोला। भोलि श्रमबार हो, भोलि पनि व्यापक रूपमा पाइप बनाइ हुन्छ। सबैजनालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् है। देश बनाउने कुरा हो, हाम्रै घरमा आउने, हाम्रै बाथरुममा आउने होइन, हाम्रै भान्सामा आउने, पानी लिन जाने कुरा हो, अरू केही पनि होइन है। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र अर्को चाहिँ अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गरेर पनि हामीले चाहिँ नि होइन राज्यलाई नै, यो देशलाई नै एउटा उपहारको रूपमा छोडेर जान्छौँ। तपाईँ हामीले केही पनि लाँदैनौँ, होइन? म पनि मर्छु, तपाईँहरू पनि सबै मर्नुहुन्छ। आजको 50 वर्ष पछाडि यो अनुहार देखिँदैन यो धरतीमा, है? कि अरू त कसै कसैको देखिन्छ कि उहाँको देखिन्छ होला, मेरो चाहिँ देखिँदैन है। है होइन, देखिँदैन त। अब नेचुरल कुरा हो नि, नेचुरल कुरा। अब जस्तै उयो पात पलायो नि यहाँ, होइन? अहिले चाहिँ झरिलो छ, अब एक दुई दिन फेरि झर्छ झर्छ, त्यस्तै हो, हामी पनि मर्छौँ झर्छौँ, होइन? त्यो हो। तर हाम्रो संस्कृति चाहिँ रहिरहन्छ, रहिरहनुपर्छ। त्यो चाहिँ बिउ हो, बिउलाई जोगाउनुपर्छ, बिउलाई जोगाउनुपर्छ। धानको पनि बिउ जोगाउँछौँ नि, कि सबै खाइहाल्छौँ त? किसानले थोरै बिउ जोगाएर अर्को साल पनि अर्को साल पनि हुँदै जान्छ नि त। बिउ हो, संस्कृति बिउ हो। यो देशलाई बिउको रूपमा हामीले जोगाइराखौँ। तपाईँ हामी त जन्मिन्छौँ, झर्छौँ, मर्छौँ, होइन? अब मैले अघि भने आजभन्दा 50 वर्ष पछाडि यो अनुहारहरू हुँदैन है यो धरतीमा। तर त्यतिखेर पनि हामीले गरेको कृति र हामीले गरेको कामलाई चाहिँ हाम्रो सन्तानले स्मरण गरून् भन्ने हाम्रो, होइन, पवित्र इच्छा हो। र यो कुराका लागि पनि हामीले चाहिँ नै सबैजनाले सहकार्य गरिराखेका छौँ। र छोटोमा मैले यति मात्रै धन्यवाद दिन चाहेँ र विवरणको वाचन गर्ने काम जारी नै छ। म चाहिँ फेरि तल जानुपर्ने, 1 घन्टा ढिलो भइसकेको छ, अझै 1 घन्टा फेरि ढिलो हुन्छ होला।
हुन्छ।
ल नमस्कार छ सबैजनालाई है त, सर म्यामहरू सबैजनालाई है त।
एउटा हाम्रो संस्थाको
हजुरलाई मैले यो चाहिँ
भन्नुभयो यहाँ।
उसिनेर खाइहाल्ने होइन, उसिनेर खाइहाल्ने होइन, रोप्नुपर्छ।
सोलुखुम्बुबाट ल्याएको, सोलुखुम्बुबाट ल्याएको, यो भरि ल्याएको थिएँ, तर कुहेर मेरो सुकुधन राई।
हजुरको नाम के हो? उता मिडिया भएको सुकुधन राईले चाहिँ हाम्रो कहाँबाट ल्याउनु दाजु?
हजुर, यो चाहिँ सोलुखुम्बु
सोलुखुम्बु चाहिँ जङ्गलै भरौँ नि हामी, पाइप ल्याउने पाइप ल्याएर रोप्दैछौँ।
दुधकुण्ड नगरपालिकाबाट र सोलुखुम्बु नेचा सल्याङ गाउँपालिकाबाट मैले कलेक्ट गरेर मेयर साहबको के अरे यो बिउको चाहिँ आह्वान गर्नुभएको थियो, त्यही भएर ल्याएको थिएँ।
के नाम भन्नु दाजु?
मेरो सुकुधन राई
सुखधन दाजुलाई एकदम thank you so much भन्न चाहन्छु।
यो भरि ल्याएको थिएँ मैले, तर हजुर
यस्तो चाहिँ हामीले अझै 4-5 बोरा रोपिसक्यौँ, अब फेरि यो भोलि पनि रोप्छौँ दाजु, कन्टिन्यू रोप्नेछौँ। त्यसको लागि तपाईँ सम्पूर्ण टिमलाई thank you दाजु है, तपाईँ धन्यवाद दाजु।
हजुर के भेटमा हस्, यो भरि ल्याएको थिएँ, तर बिग्री गएछ, यो बाँधेको त्यो सुकेर मैले अलिक राम्रो
होइन ठिक छ दाजु। ल मैले लिएँ हाम्रो सुखधन दाजुबाट करेलाका बिउ। ल thank you so much. होस्।
यो त
माइकल ईश्वर परियार।
राई धरान 15बाट 5 कार्टुन पानी, रत्नमाया राई धरान 15बाट 5 कार्टुन पानी र 1 कार्टुन बिस्कुट दिनुभएको छ। रत्नमाया राई धरान 15 5 कार्टुन पानी र 1 कार्टुन बिस्कुट दिनुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट, हामी सबै टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आमाले हामीलाई रत्नमाया राई 15,000 धरान 15 5 कार्टुन पानी र 1 कार्टुन बिस्कुट प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को त्यसै गरी
तल पनि गएर
माइकल ईश्वर परिवार छ, उहाँ चाहिँ स्विजरल्यान्डबाट हुनुहुन्छ। उहाँ हाम्रो म्यामले ल्याउनु, अमृता म्यामले ल्याउनु भएको छ। उहाँले चाहिँ हामीलाई 15,000 पाइप किन्नलाई सहयोग गर्नुभएको छ। म्यामलाई धेरै धेरै धन्यवाद। सदा यसरी नै हामीलाई सहयोग गरिरहनु भएको छ र हामी सम्पूर्ण मेयरज्यूको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र हामी टिमको तर्फबाट पनि म्यामलाई धन्यवाद। र म यो हजुरलाई पक्राएँ। हजुर हजुर हजुर
सरी है। नमस्ते सबैजनालाई। म माइकल ईश्वर परियार सरको बारेमा थोरै कुराहरू बोल्न चाहन्छु, किनकि उहाँले धेरै सहयोग गर्नुभएको छ हाम्रो धरानलाई। र उहाँ चाहिँ च्याङ्जावासी हुनुहुन्छ भने अहिले हाल चाहिँ स्विजरल्यान्डमा बस्दै हुनुहुन्छ र स्विस कम्पनीमै काम पनि गर्दै हुनुहुन्छ। उहाँ खतरा मान्छे हुनुहुन्छ माइकल ईश्वर परियार सर। उहाँले हाम्रो आरा धरान एरियाको इन्टरलक प्लस हाम्रो श्रम चौतारीको मुनिको इन्टरलक बाटोको, त्यसपछि गमलाहरू, अन्य अन्य धेरै सहयोग गर्नुभएको छ। म भन्दै बिर्सिन्छु, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि उहाँले भन्नुभएको छ धरान धेरै मनपर्छ अरे, धेरै सहयोग पनि गर्नुभएको छ कोकादेखि लिएर यताउता। र उहाँ स्टिल सिङ्गल पनि हुनुहुन्छ, ससुराली पनि धरान बनाउने भन्दै हुनुहुन्छ
ए यहीँबाट
मन छ। त्यही भएर आज म सबै धेरै हेर्नुहुन्छ, उहाँले धेरै हेर्नुहुन्छ, हाम्रो सबै धरानको मिडियाहरू नछुट्टै हेर्नुहुन्छ।
पुरा खोलिदिएको
त्यही भएर उहाँलाई हाम्रो वार्मली welcome छ धरानमा है। तर पार्टनर भेट्नु भएको छैन होला। र धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै सहयोग गर्दै जानु होला भन्न चाहन्छु सबैजना। उहाँले देखेको जति पनि आवश्यक यहाँ कुराहरू के के बनिरहेको छ सबै कुराहरूमा सहयोग गर्दै हुनुहुन्छ, गर्छु पनि भन्नुभएको छ अझै पनि। र उहाँलाई पनि ज्वाइँ बनाएर छिटो छिटो ल्याउने धरान। ल धन्यवाद भन्न चाहन्छु।
अहिले हामीले दिइसक्नु भएको छ, मलाई बुझाइसक्नु भएको छ, यो वाचन भएको थिएन। र आज चाहिँ मैले जनसंस्कृति देउसी भैलो समूह धरान 20बाट 2 थान पाइप 13,200 69 रुपियाँको हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि शारदा म्याम र त्यहाँ सम्पूर्ण 20 नम्बरबाट जो देउसे भैले टिम हुनुहुन्छ उहाँहरूलाई नगर प्रमुखको तर्फबाट धन्यवाद भन्न चाहन्छु।